कन्सुलर जनरल पुष्पराज भट्टराई जोडिरहनु भएको छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। पुष्प सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रविजी।
हजुर, अब हामी विभिन्न ठाउँको अपडेटहरू लिने क्रममा छौँ, जोडिने क्रममा छौँ, धेरै भन्दा धेरै जानकारी प्रदान गर्ने क्रममा छौँ। त्यहाँको अवस्थाबारेमा एकपटक बताउनुहोस् न, न्युयोर्क सिटीको अवस्था अहिले कस्तो छ, त्यहाँ भएका नेपालीहरूको पछिल्लो अवस्थाबारे अलिकति जानकारी गराइदिनुहोस् न।
नेपालीहरूको अवस्थाको बारेमा अहिले चाहिँ औपचारिक रूपमा दुईजना हस्पिटलमा भर्ना भएको छ भन्ने छ, तर धेरैले आफ्नो परिचय लुकाउन खोजेको कारणले गर्दा, बाहिर नभनिदिनु भनेको कारणले गर्दा हामीले त्यस्तो जानकारी पाउन सकेका छैनौँ।
हजुर हजुर,
अनि हिजो बेलुका मात्रै नेपाली दूतावास वासिङटन डिसीको सक्रियतामा अमेरिकाभरिका लगभग 100 जना जनप्रतिनिधिहरूसित वार्ता हुँदाखेरि स्थिति न्युयोर्कको सन्दर्भमा अलिक अवस्था निकै जटिल भएको बुझियो।
अर्को एपिसेन्टरको रूपमा रहेको भनी बुझिएको छ अहिले हेर्दाखेरि अमेरिका, विशेष गरेर न्युयोर्क।
कम्तीमा पनि हो नेपाली नै पनि कम्तीमा नेपालीहरू नै 15-20 जना रहेको, तर परिचय लुकाउनु भएका कारणले गर्दा सबै जानकारी नभएको पाइयो। अब यसमा के छ भनेदेखि यो चाहिँ जुन अहिले नेपालीहरू बस्नु भएको छ क्विन्स सहर, त्यो चाहिँ जनघनत्वमा यहाँको दोस्रो ठुलो हो। जस्तै एक वर्ग किलोमिटरमा चाहिँ वर्ग माइल, एक वर्ग माइलमा नै 21,000को जनसङ्ख्या भएको कारण र नेपालीहरू चाहिँ सेयरिङ एपार्टमेन्टमा बस्नुभएको कारणले गर्दाखेरि एकजनाबाट अर्कोलाई, परिवारलाई मात्रै होइन, अर्को परिवार, अर्को परिवार, दुई तिनवटा परिवारसम्मलाई छिटै आक्रमण गर्ने अथवा भेट्ने कारणले गर्दाखेरि अवस्था जटिल भएको हामीले पनि अनुमान गरेका छौँ।
हो,
अब त्यसको अलावा यो लामो समयसम्म गइदियो भनेदेखि धेरैलाई सन्तास के छ भनेदेखि खास गरी पढ्न आएका विद्यार्थीहरू, पहिलो फर्स्ट इयरमा पढ्न आएका विद्यार्थीहरूलाई अनि त्यहाँबाट पढिसकेर चाहिँ त्यो बिचमा ट्रान्जिसन पिरियडमा भएका विद्यार्थीहरूलाई जागिर गुम्ने, के अरे भिसा गुम्ने भन्ने ठुलो चिन्ता छ। त्यो भिसा गुम्ने सम्बन्धमा हाम्रो राजदूतले प्रश्न पार्नु भएको छ, यो भिसा गुम्दैन, यो हामीले कुरा गरिसकेका छौँ भनेर। अब त्यसको अलावा यहाँ कतिलाई पर्मानेन्ट जागिर लुज हुने भन्ने कुरा चाहिँ एउटा मानसिक सन्तास पनि रहेको छ। अनि त्यसको सन्दर्भमा चाहिँ हाम्रो वकिलहरूले चाहिँ कानुनी कुराहरू आधारहरू पल्टाएर उहाँहरूले बताइदिँदै हुनुहुन्छ। हामी अब अहिले स्थिति निकै जटिल देखिया छ, तर सबैभन्दा ठुलो समस्याको रूपमा रहेको मानिसहरूले आफ्नो कुरा पहिचान लुकाइदिनाले अथवा मलाई रोग लागेको छ भन्ने कुरो नभनिदिनेका कारणले यो स्थिति जटिल भएको र हामीले सकेसम्म हाम्रो एमआर साहबले पनि अनुरोध गर्नुभएको छ यो यसलाई चाहिँ नलुकाइदिनुहोस् भनेर, अनि बाहिर जाने कुराहरूलाई पनि नियन्त्रण गरिदिनुहोस्, बाहिर नगइदिनुहोस् भन्नुभएको छ।
हजुर हजुर।
त्यसै गरी हामीले पनि भनिरहेका छौँ, कम्युनिटीका साथीहरूले पनि भनिरहनु भएको छ अहिले बाहिर नगइदिनुहोस् भनेर।
अब यहाँ जान्नुपर्ने कुराहरू जस्तो, किनभने संसारमा जहाँ रहे तापनि त्यहाँको हेल्थ केयर सिस्टमका बारेमा हामीले यहाँ व्याख्या गर्नै परेन। संसारको बेस्ट प्र्याक्टिस हुने ठाउँ हो अमेरिका, त्यसका बारेमा हामी कुरा गर्न सक्दैनौँ, त्यसमा गर्न आवश्यक परेन। तर कतिपय नेपालीहरू अनडकुमेन्टेड भनौँ न, जसको चाहिँ नि कागजपत्र छैन, बस्ने अनुमति छैन, त्यस्ता मानिसहरूलाई विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ। किनभने उहाँहरूको परिचय छैन, भोलि कागजपत्रहरू नहुँदाखेरि, डकुमेन्टेसन नहुँदाखेरि धेरै बेनिफिटबाट उहाँहरू चाहिँ एउटा अलग हुने अवस्था आउँछ कि आउँदैन, त्यसका लागि के पहल गर्नुभएको छ? जोसँग इन्सुरेन्स छ, जसले हेल्थ केयर प्लानहरू लिनुभएको छ, जसको काम छ, जसको सिक्योर्ड जब छ, त्यो आफ्नो ठाउँमा होला, तर त्यहाँ पनि धेरै नेपालीहरू हुनुहुन्छ, देशमा पाएको समस्याले गर्दा त्यहाँ जानुभएको छ, उहाँहरूले त्यहाँ काम गरेका कारणले यहाँ परिवारलाई सपोर्ट गर्न पाउनुभएको छ, डकुमेन्ट छैन अथवा त्यो प्रोसेसमा हुनुहुन्छ। धेरै त न्युयोर्कमा हुनुहुन्छ अनडकुमेन्टेड इमिग्रेन्ट्सहरू भनौँ न, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको हितका लागि आवाज उठाउन जरुरी भयो। त्यसका लागि तपाईँहरूले के सोच्नु भएको छ? एउटा प्रश्न र अर्को मेरो प्रश्न पनि सम्झिहाल्नु होला तपाईँले। कोही मानिसहरू नेपाल आउन पाए हुन्थ्यो भन्ने सम्झेर तपाईँहरूलाई सम्पर्क गरी त रहेका छैनन्, यदि आउन कसैले चाह्यो भने तपाईँहरूको प्लान के?
पहिलो कुरो अनडकुमेन्टेड वर्करहरूको सम्बन्धमा चाहिँ अहिले यहाँको सरकारले पनि अलि नीतिलाई खुकुलो गरेको कारणले गर्दा पहिले जस्तो मतलब धरपकडको स्थिति नभएको अनि हियरिङहरू छिटो छिटो गर्ने स्थिति नभएको, अहिले जस्तै फेडरल गभर्मेन्टले, युएससिआइएसले अनि त्यहाँबाट आइसिएस कस्टम्स एन्ड कस्टम्स डिपार्टमेन्टले, यिनीहरू कस्टम्स एन्ड इमिग्रेसन डिपार्टमेन्टले चाहिँ अहिले हियरिङको मिति पनि कम गरेको र धरपकड पनि नगरेको कारणले गर्दाखेरि स्थगन गरेको भनौँ न, त्यो अवस्थाले गर्दाखेरि त्यस्तो डराउनु पर्ने अवस्था छैन। अनि अनडकुमेन्टेड भन्दैमा जहाँसुकै जाँदा पनि हेल्थ सर्भिसेस लिनुदेखि लिएर अरू कुरामा जाँदा पनि यहाँ डिस्क्रिमिनेसन गरेको पाइँदैन। त्यसका लागि चाहिँ अनडकुमेन्टेड वर्करहरूले पनि कन्फिडेन्स भएर अथवा मलाई समात्छ कि भन्ने
मतलब विदाउट सोसियल सिक्युरिटी पनि त्यो लिन सकिने अवस्था छ।
जरुरी छैन, जरुरी छैन। जहाँसुकै तपाईँ जानुहोस्, इमर्जेन्सी सर्भिसको लागि कसैले तपाईँसित डकुमेन्ट माग्दैन, सोसियल सेक्युरिटी माग्दैन। त्यसैले आफूलाई परेको समस्या गएर जुनसुकै ठाउँमा पनि बताउन सक्नुहुन्छ। अनि उहाँहरूको चाहिँ अब समस्या अब भोलि पर्सि जागिर लुज हुन्छ, त्यस्ता कुराहरूको लागि जागिर लुज नहुने उपायहरू आजैको छलफलबाट केही कुराहरू जानकारीमा आयो। हाम्रो यहाँ काम गर्नु यहाँ अहिले भइरहनु भएको लयरहरूले यसबारेमा धेरै कुरा प्रकाश पार्नु भएको छ। अब कन्सुलेट तथा दूतावासले यो बारेमा आगामी दिनहरूमा अलि छलफल गरेर मान्छेहरूलाई जनचेतना चाहिँ जगाउने कार्यक्रम राख्ने हाम्रो सल्लाह भइरहेको छ। अहिले चाहिँ धेरै मानिसहरू चाहिँ जनचेतना नभएको कारणले गर्दाखेरि अलिकति समस्यामा पर्नुभएको भन्ने बुझिया छ। हामी जनचेतना गर्नेतिर लाग्दैछौँ। साथै यहाँका समुदायका साथीहरू, एनआरएन र अन्य सङ्घ संस्थाहरूलाई पनि निकै छलफल गर्नुभएको छ। उहाँहरू पनि यो बारेमा सचेत हुनुहुन्छ र चिन्तित पनि हुनुहुन्छ। उहाँहरूले सकेसम्म आफ्नो प्रयास गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
हजुर हजुर।
त्यसै गरी हामीले पनि स्रोत र साधनले भ्याएसम्म गर्छौँ। अनि अर्को क्वेसन तपाईँको के थियो?
अर्को प्रश्न, जस्तो कोही नेपाली आउन चाहे कि हुनुहुन्छ नि, आफ्नै घरै जाउँ कि क्या हो समस्या पर्यो अथवा आउन चाहेछन् भने त्यस्ताहरूका लागि के प्रबन्ध छ?
ए ओके, हो हो
कसैको मनमा भयो होला, हेरिरहनु भएको होला, उहाँहरूलाई सहयोग मिलोस् है, तपाईँको हाम्रो यो कुराकानी लाभदायक होस् भन्नको लागि मैले।
होला, हो हजुर। मलाई अहिले यो अस्ति पछिल्लो प्रतिबन्धदेखि चाहिँ मलाई फोन आएको छैन। त्योभन्दा अगाडि चाहिँ 5-10 लगभग 10जना जतिको सङ्ख्यामा चाहिँ फोन आएको थियो। उहाँहरू नेपाल जान पाए हुन्थ्यो भन्नुहुन्थ्यो। उहाँहरूको समस्या के थियो भने युनिभर्सिटीले अहिले चाहिँ त्यो बेडहरू तयार गर्नको लागि, आइसोलेसन बेडहरू तयार गर्नको लागि डर्मेटरीमा भएका, होस्टेलमा भएका केटाकेटीहरूलाई होस्टेल र डर्मेटरी छोडेर जानु भनेर भनेका छन्। कतिपय टाढा घर हुनेलाई कतिपयले बस्ने सुविधा दिए र नजिककालाई मात्रै निकाले भने कतिपय टाढाकालाई पनि उनीहरूले फोर्स गरेका थिए। त्यो अनुसार उहाँहरू जान पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। तर अब त्यो उहाँहरूले कुरा गरेकै भोलिपल्टदेखि प्रतिबन्ध लागेको कारणले गर्दा त्यो सम्भव भएन। त्यस पछाडि मसित केही कुरा आएको छैन। तर हिजो मात्रै यहाँको एनआरएनको साथीले भन्नुभए अनुसार यो सङ्ख्या चाहिँ अलिकति मतलब छ, ठुलै सङ्ख्या छ।
हजुर।
उहाँहरूले कुरा पनि गर्न खोज्नु भएको छ। उहाँहरूलाई अहिले सबैभन्दा ठुलो चाहिँ पैसाको समस्या हो भन्ने कुरो बुझिएको छ। यस सम्बन्धमा छलफल गरौँ भनेर भोलि हामीसित ती विद्यार्थीहरूसित, पीडित विद्यार्थीहरूसित छलफल गर्ने, यही मतलब टेलिकन्फरेन्स गर्ने हाम्रो चाहिँ के अरे कार्यक्रम रहेको छ।
हस्, मेरो लास्ट कन्सर्न चाहिँ महामहिमज्यू यहाँलाई, जस्तो कतिपय मान्छे त्यहाँ त भनौँ न आफूले काम गरेपछि काम पाइएन, काम बन्द भयो भने पैसा नआउने कतिपय मान्छे होइन, क्यासमा पनि काम गर्नुहुन्छ नि होइन, मैले पनि धेरै समय त्यहाँ बिताएको हुनाले अलिकति जानकारी छ।
त्यस पछाडि मात्रै हो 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 हो
त्यस्तो मानिसहरूको त काम बन्द भयो, काम बन्द भइसकेपछि आम्दानी भएन, आम्दानी नभएपछि अभियसली खाना भएन, फुड भएन, त्यो अवस्था होमलेस हुने किसिमको अवस्था पनि आउन सक्छ, नआओस्, तर त्यस्तो अवस्थाको लागि ए हामी छौँ है भनेर तपाईँहरूको भनौँ न महावाणिज्य दूतावास भनौँ अथवा कन्सुलेट जेनरलको अफिसले तपाईँले के अस्योरेन्स दिनुहुन्छ त्यहाँ भएका नेपालीहरूलाई?
हो। अब त्यसको सन्दर्भमा चाहिँ एस्युरेन्स भनेको यहाँको कानुनी प्रावधान खोज्ने हो, यहाँको सरकारले नै उपलब्ध गराउँछ अरे।
ओके,
हिजो त्यो बारेमा जानकारी भएको छ। अब अनि अन्य सङ्घ संस्थाहरू पनि सहयोग गर्नलाई तयार हुनुभएको छ। हामी चाहिँ सङ्घ संस्था र यहाँको कानुनी व्यवस्थालाई हेरेर यहाँको सिटी गभर्मेन्टसँग त्यो बारेमा के कसरी सहयोग गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्छौँ। त्यस पछाडि मात्रै अनि के हुने रहेछ स्थिति जानकारी हुन्छ।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Please stay safe. अब हुन त त्यहाँ लकडाउन भएको छैन न्युयोर्कमा। एउटा जानकारी मैले जान्न खोजेको त्यहाँको नियम सिस्टमले म एक कुरा बताउनु होला, जस्तो न्युयोर्क सिटी एकदमै धेरै इफेक्टेड भएको र नेपालीहरू एकदमै धेरै बसोबास गर्ने भएको हुनाले यो गभर्नरले चाह्यो भने त्यहाँको रुल तपाईँलाई थाहा छ कि छैन मैले जान्न खोजेँ, चाह्यो भने त्यो सिटीलाई मात्र अथवा न्युयोर्क स्टेटलाई मात्र लकडाउन गर्न सक्ने त्यो अधिकार छ त्यहाँ, तपाईँले जान्नुभएको छ, बुझ्नुभएको छ? हजुर।
अहिले लकडाउन नै छ।
ए अहिले लकडाउन छ?
अब अहिले चाहिँ के भन्छ, न्युयोर्क अन पज भनेको छ।
ए मतलब कम्प्लिट लकडाउन भनेर जस्तो नेपालमा लकडाउन भएको छ त्यस्तो।
अनि यो भनेको कम्प्लिट यो कम्प्लिट लकडाउनको अवस्था नै हो।
ओके,
अहिले म हिजो मात्रै अफिस जाँदाखेरि मैले हार्डली यो 4-5 माइलको बाटोमा 2-3वटा मात्रै गाडी देखेँ अनि मानिसहरूको सङ्ख्या पनि थिएन।
ओके
तपाईँ कस्तो भनेदेखि हाम्रो नेपालमा अहिले जसरी गरेका छौँ यहाँ पनि त्यही छ। अब तर के भनेदेखि अति आवश्यक स्वास्थ्य अनि खानेकुराहरूको ठाउँमा मात्रै मान्छेको भिड छ, नत्र भिड छैन।
ओके, हस्
तर केही पनि त्यति हुँदाहुँदै पनि हाम्रै नेपाली कम्युनिटीका साथीहरू चाहिँ अलिकति जमघट हुने आदि इत्यादि गर्नुभएको कारणले गर्दाखेरि अलिकति त्यहाँ समस्या परेको हो।
हस् हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, हामीले पूर्ण पुष्पराज भट्टराईजीसँग कुराकानी गऱ्यौँ। न्युयोर्कबाट उहाँ हामीसँग जोडिनु भएको थियो। संसारभरि रहनुभएका नेपालीहरू यतिखेर हाम्रो लागि चासोको विषय हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य अवस्था, उहाँहरूको स्थिति जुन अवस्थामा हुनुहुन्छ त्यो हाम्रो लागि महत्त्वपूर्ण विषय हो। नेपालीहरू संसारको जहाँ पुगे पनि नेपाललाई केही पर्दा, आपत पर्दा, अप्ठ्यारो पर्दा जहिले पनि हामी छौँ भनेर हात उठाउनुहुन्छ। यस अर्थमा यतिखेर नेपालमा रहेर संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको हालखबर बुझ्नु हाम्रो कर्तव्य हो, हाम्रो धर्म हो। हामी त्यो धर्म निभाउँछौँ र तपाईँहरूको चिन्ता हामीलाई छ। संसारको चाहे जतिसुकै विकसित देशमा रहनुभएको भए तापनि तपाईँको सुखद स्वास्थ्य रहोस्, तपाईँको जनजीवन सामान्य रहोस् भन्ने चिन्ता हामीलाई रहन्छ र हामी त्यो चिन्ता सम्बन्धित निकाय समक्ष राखेर तपाईँको पक्षमा पनि आवाज उठाउँछौँ। यतिखेर टेलिफोन लाइनमा कोही दर्शक आफ्नो गुनासोसहित आउनुभएको छ, म स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते हजुर सर, म बर्दियादेखि चक्र खड्का।
कहाँबाट?
बर्दियादेखि चक्र खड्का।
चक्र खड्का बर्दियाबाट।
हजुर
हजुर, के समस्यामा पर्नुभयो चक्रजी बर्दियामा?
सर, म चाहिँ इन्डियादेखि आएको होइन, अस्ति 11 गते।
हजुर।
त्यहाँदेखि अब चेकिङ पनि भयो होइन, बाटोमा समस्या पनि भयो, त्यही भएर नेपालगञ्जमा चेक गऱ्यो, त्यसपछि पठाउने कुरा भयो। बिहानदेखि लाइन लगाएर मान्छेहरू थुप्रै थिए, 100को हाराहारीमा थियो होला। त्यसपछि खासै त्यहाँ पनि व्यवस्थित लागेन, चेक गर्ने ठाउँमा पनि अलि बिहानदेखि 4 बजेदेखि आएको मान्छेलाई बेलुका 8 बजीसम्म बसाउने पनि जरुरत थिएन जस्तो लाग्छ मलाई। त्यति धेरै मान्छेमा भइसकेपछि तपाईँहरूलाई चेक गरेर हामी क्वारेन्टाइनमा राख्छौँ भन्ने कुरा भयो। त्यसपछि बोर्डरपछि 8 बजे चाहिँ ल्याइयो यता बस पार्कमा। त्यतिखेर भन्नुभयो कि अब तपाईँहरू यहीँ बस्नुहुन्छ, यहीँ छोडिदिनु भन्नुभयो। त्यसपछि म चाहिँ होटलमा बसेँ होइन, दिनभरि केही खानु नपाएको, भोक लागेको पनि थिएन त। त्यही भएर त्यता बस्दाखेरि अरू के के भयो, अरू साथीहरू कसरी पठाउनु भयो थाहा भएन। त्यसपछि म अलपत्र परेँ। भोलि बिहान मैले चाहिँ हेल्प माग्दाखेरि पुलिस प्रहरी साथीले केही हेल्प पनि त्यति गर्नु भएन मलाई। म चाहिँ त्यहाँदेखि अहिले हिँडेर आएको बर्दिया।
हजुर, हिँडेर आउनुभयो तपाईँ?
हजुर, म हिँडेर आएको।
कहाँबाट कति किलोमिटर हिँड्नुभयो
नेपालगञ्जदेखि त म कोलपुरसम्म यस्तै लिफ्ट मागेर आएको सर। कोलपुरदेखि यता बाँकीको कोलपुरदेखि यता बर्दियासम्म समथिङ 50।
तपाईँ? कहाँ हुनुहुन्थ्यो तपाईँ? तपाईँ कहाँ हुनुहुन्थ्यो?
अहिले चाहिँ म बर्दियाको अहिले यहाँ भुरीगाउँमा क्वारेन्टाइनमा म आफै आएको बसेको छु होइन। मलाई थाहा छ कि अहिले यस्तो महामारी फैलिएको छ, त्यसैले म आफै पनि
हो, आफै आफै मतलब आफै कहीँ कुनै ठाउँमा, कुनै घरमा, सरकारले तोकेको ठाउँमा बस्नुभएको छ? कहाँ बस्नुभएको छ तपाईँ?
अहिले चाहिँ क्वारेन्टाइनमै बसेको छु स्कुलमा होइन।
हजुर।
कन्ट्याक्ट गरेर मैले चाहिँ यतै हाम्रो आफन्त हुनुहुन्थ्यो, त्यही कन्ट्याक्टले गरेर बसेको छु।
ए ए अनि तपाईँको अहिले अवस्था कस्तो? तपाईँलाई कुनै किसिमको त्यस्तो केही सिम्टम्स त केही देखिएको छैन नि कहीँ कतै?
नै अहिले चाहिँ एकदम ठिक छ, राम्रो व्यवस्थित छ। तर अहिले चाहिँ प्राय नेपालमा आउने भनेको नै इन्डियादेखि नै हो।
ओहो,
कोही अब हिँडेर आउनुहुन्छ, कसै कसै कन्ट्याक्ट गरेर आउनुहुन्छ।
तपाईँ इन्डियाको कुन सहरबाट आउनुभएको?
म चाहिँ पुनादेखि आएको।
पुनादेखि?
हजुर,
अनि तपाईँलाई आउँदाखेरि कुनै समस्या त भएन अन्य कुनै, जस्तो अहिले बोर्डरमा जुन भन्नुभयो तपाईँले दिनभरि कुरा आए बाहेक अन्य केही समस्या त भएन नि?
अरू समस्याहरू त केही भएन, इन्डियादेखि त मिलाएर आइहालियो। त्यो त समस्या भनौँ कि अब त्यहाँ बस्ने स्थिति पनि त्यस्तै छ, नाजुक छ होइन इन्डियामा पनि।
ठिक छ, तपाईँले भनेअनुसार तपाईँ क्वारेन्टाइनमा हुनुहुन्छ, ठिकै छ, सबै राम्रै छ, स्वास्थ्यमा केही गडबडी छैन, बसाइ पनि ठिकै छ भन्नुभयो, बिचमा केही समस्या परेको बताउनु भयो। हस्, म यहाँसँग बिदा माग्छु। धन्यवाद चक्रजी। विशेष गरेर तपाईँको सम्बोधन गर्नुपर्ने समस्या जस्तो केही देखिएन, तर पनि सुरक्षित बस्नुहोला यही भन्न चाहन्छु। र हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँसँगको त्यति धेरै उहाँ चक्रजीले कुनै समस्या राखेको जस्तो मैले महसुस गरिनँ, त्यस कारणले सम्बन्धित निकायसँग कुराकानी गर्नुपर्ने आवश्यकता मैले देखेको छैन। तर अन्य विभिन्न समस्याहरूमा विशेष गरेर म एउटा जानकारी गराउन चाहन्छु। केही बेर अगाडि मैले वर्तमान पुन्ज्यूको एउटा ट्विट यहाँ देखेको थिएँ र त्यो यहाँहरूलाई बताउन चाहन्छु म दर्शक महानुभावहरू। यो जानकारी बढीभन्दा बढी दिनको निमित्त तपाईँलाई बढीभन्दा बढी जानकारी प्राप्त होस् भन्नका लागि हामी लागि परिरहेका छौँ। र उहाँले इन्डक्सन चुलोलाई बढी यतिखेर ग्यासको समस्या धेरैलाई भएको खण्डमा इन्डक्सन चुलो, इलेक्ट्रिक चुलोको प्रयोग गर्नको निमित्त उहाँले भन्नुभएको थियो र के नम्बर पनि दिनुभएको छ, म त्यो पनि साट्न चाहन्छु यहाँहरूलाई, जसले गर्दाखेरि तपाईँलाई केही सहयोग मिलोस्। यो जानकारी म यहाँलाई प्रदान गर्न खोजिरहेको छु। ऊर्जा मन्त्री वर्षमान पुन को जानकारी म तपाईँहरू समक्ष यहाँ बाँड्न चाहन्छु, साट्न चाहन्छु। इन्डक्सन चुलोको लागि सचिव वैकुण्ठ अर्याललाई फोन गर्नु होला, उहाँले फोन नगर्नु होला, नयाँ सम्पर्क, माफ गर्नु होला, यहाँ नगर्नु होला लेख्नुभएको रहेछ। नयाँ सम्पर्कको लागि उहाँले लेख्नुभएको छ। इन्डक्सन चुलोका लागि नयाँ रणबहादुर बुढाथोकी नयाँ सम्पर्क नम्बर उहाँले दिनुभएको छ र सम्पर्क नम्बर हो 98 460 53135, 9846053135। यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। इन्डक्सनबारे धेरैले सोध्नुभएको छ, उहाँले यो पनि लेख्नुभएको छ। वर्षमान पुनको म मन्त्रीज्यूको यहाँको भनाइ पनि म यहाँ राख्न चाहन्छु। धेरै मित्रहरूले इन्डक्सनबारे सोध्नुभयो। वाणिज्य मन्त्रालयले 4000 थान विद्युतीय चुलो बिक्रीमा राखेको छ। सम्पर्कको लागि धान गोदाम खाद्य व्यवस्था तथा व्यापार कम्पनी थापाथली मा सम्पर्क गर्नुहोला र सम्पर्क नम्बर रणबहादुर बुढाथोकीको भर्खरै नम्बर, इन्डक्सन चुलो तपाईँहरूलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला। यो 9846053135 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र सरकारले छुटको पनि व्यवस्था गरेको छ भन्ने जानकारी आएको छ, तर त्यो छुट कसरी दिने हामी कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग बाँकेबाट सिडिओ कुमार बहादुर खड्काजी जोडिनु भएको छ। म यस अगाडिको टेलिफोन कलका बारेमा उहाँसँग कुराकानी गर्न गइरहेको छु। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार, हजुर हजुर नमस्कार।
हजुर, त्यहाँका मानिसहरूको केही गुनासोहरू आइरहेको छ भर्खरै, त्यहाँ विशेष गरेर भित्र आउँदाखेरिको समस्या र क्वारेन्टाइनमा के कस्तो छ भन्ने बारे धेरैको जिज्ञासा छ, चासो छ।
हजुर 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 हजुर
त्यहाँको क्वारेन्टाइनका बारेमा, त्यहाँ भारतबाट आएका मानिसहरूको अवस्था कस्तो छ, के छ भन्ने बारे यहाँ चासो व्यक्त गरिएको छ।
हजुर
के छ अवस्था, एकपटक बताउनुहोस् न।
हजुर। अहिले अवस्था सामान्य छ। अब सीमामा आएका मान्छेहरू पनि सबै व्यवस्थापन भइसकेका छन्
हजुर
र तिनको अब सीमामा कुनै समस्या, सीमा कुनै मान्छे अड्केको अवस्था रहेको अवस्था छैन।
हजुर।
सम्पूर्ण व्यक्तिहरूलाई आफ्नो जिल्ला क्वारेन्टाइनमा पठाइएको छ। बाँकी जिल्ला भएकोमा बाँकी जिल्ला क्वारेन्टाइनमा छन् र अरू जिल्ला भएकोमा अरू जिल्ला क्वारेन्टाइनमा त्यो उसको त्यो जिल्लाको जिम्मामा पठाइएको छ।
अनि क्वारेन्टाइनको अवस्था चाहिँ कस्तो छ, कसरी क्वारेन्टाइनमा राख्नुभएको छ, ती मापदण्डहरू?
अब अहिले यहाँलाई नेपाल सरकारले निर्णय गरिसकेको अवस्था छ। हरेक पालिकामा गाउँपालिकामा 25, नगरपालिकामा 50 र उपमहानगरमा 100 बेड कम्तीमा हुनुपर्ने भन्ने निर्णय भइसकेको छ र त्यो अनुसार त्यसको व्यवस्थापन सम्बन्धित पालिकाले गरिरहेका छन्। त्यसको पछाडिको सुरक्षा व्यवस्थापन लगायतको जिम्मा स्थानीय प्रशासनको हो र त्यो जिम्मेवारी हामी त्यही अनुसार निर्वाह गरिरहेका छौँ।
हजुर। अब त्यहीँको मसँग अहिले भर्खरै भिडियो कलमा त्यहीँका क्वारेन्टाइनका एकजना व्यक्ति जोडिनु भएको छ, उहाँको गुनासो तपाईँ सुन्नुहोला। सिडिओ साहब, म एकछिन तपाईँलाई होल्ड गराउँछु, कृपया सुन्नुहोला, म उहाँसँग पनि कुराकानी गर्छु। हजुर नमस्कार, तपाईँको शुभ नाम बताउनुहोला।
नमस्ते रवि सर, म गजेन्द्र रेग्मी बोलेको।
रेग्मीजी, तपाईँ कहाँ हुनुहुन्छ अहिले?
म यो नेपालगञ्ज बहुमुखी क्याम्पस क्वारेन्टाइनमा छु सर।
नेपालमा बहुमुखी क्याम्पसमा तपाईँ रहनुभएको छ, क्वारेन्टाइनमा रहनुभएको छ, के समस्या भोगिरहनु भएको छ तपाईँ बताउनुहोस् त रेग्मीजी।
हजुर सर। सर, यहाँको समस्या एकदम जटिल छ सर। जब हामी हिजो एन्ट्री गरियो यहाँको, तपाईँको म यहाँको पनि देखाउँछु, यस्तो अवस्थामा थियो सर।
हस्, अहिले तपाईँ बताउनु समस्या, भिडियो तपाईँले पठाउनु भएको हामीलाई जानकारी आयो, तपाईँको समस्या अहिले सिडिओ साहब हामीसँग अर्को लाइनमा हुनुहुन्छ, समस्याहरू बताउनु होला, तपाईँले बोलेर बताउनु होला।
हजुर सर, यहाँ चाहिँ एकदम अब दिनभरि एकदम धुलो सुलो सब यस्तो थियो। हामीले चाहिँ जबरजस्ती कराएर हामी यहाँ हात धुने बकेटसम्म थिएन। अनि हिजो हामीहरूले चाहिँ बकेटको मगाइयो, बल्ल बल्ल गरेर। सेनिटाइजरसम्म थिएन, सेनिटाइजर मगाइयो। अनि तपाईँको चाहिँ यहाँबाट राति चाहिँ पुरा मच्छरको मौरी जस्तो मच्छर आउँछन् सर। पुरा यो हामीले चाहिँ मच्छरदानी लगाएपछि मच्छरदानीभित्र पनि टोकिरहेछन्।
हजुर।
मच्छरदानीको पनि व्यवस्था थिएन। अनि यहाँको टोइलेटमा तपाईँ बस्नै नसक्ने अवस्था छ। टोइलेटमा सर पुरा राग, आँखाबाट राग आउने ऊ छ। हिजो हामीले आफैले 2-3 बाल्टी पानी हालियो त्यसमा।
अनि कतिजना हुनुहुन्छ तपाईँहरू अहिले? टेलिभिजनमा तपाईँले पठाउनु भएको भिडियो हामी देखाइ पनि रहेका छौँ दर्शकहरूलाई। कतिजना हुनुहुन्छ तपाईँहरू अहिले?
हजुर हामी यो माथिल्लो ब्लकमा चाहिँ 8जना छौँ, आज एकजना तल एकजना बहिनी आउनुभएको छ, 9जना। अनि हिजो अस्ति चाहिँ 7-8 जना चाहिँ जानुभयो भन्ने सुनिरहेको छु सर।
अब म सिडिओ साहबसँग कुराकानी गर्छु। सिडिओ साहब, यहाँले सुन्नुभयो कि सुन्नु भएन?
हजुर हजुर,
पानीको बकेट छैन, त्यसपछि मच्छरले टोकेर हैरान छ, शौचालय आँखा पिरो हुने गरी फोहोर छ, यस्तो किसिमको अवस्था छ, अनि यस्तो पनि क्वारेन्टाइन हुन्छ र भनेर मान्छेले गुनासो गरेछ।
मैले फेरि यहाँलाई मैले यहाँको यो मिडिया मार्फत जानकारी गराएँ।
हजुर
यो अघि मैले भने यो जिम्माको कुरो गरेँ र त्यो विषयमा हाम्रो ध्यानाकर्षण भयो र नगरपालिकालाई हामीले कुरा गरिरहेका छौँ। अहिले भर्खरै तुरुन्तै उहाँहरूले यो अवस्था पहिलो दिनको अवस्था हो र अहिले भर्खर तुरुन्तै उहाँहरूले होटेलमा एउटा होटल खोजिसक्नु भएको छ र होटलमा सार्ने व्यवस्था मिलाउनु भएको छ।
हजुर,
अहिले 1 बजे म होटलमा सारिसक्छु भन्नुभएको छ।
मतलब अब तुरुन्तै यसमा तपाईँहरू सबैजना लागेर यसलाई समाधान गर्नुहुन्छ।
एकदम हामी गम्भीर छौँ र भर्खरै मात्रै यो 1 बजेपछि होटलमा सार्ने बन्दोबस्त मिलाइसकेको अवस्था पालिकाबाट जानकारी पाएको छु मैले।
हस्, यो अवस्थामा हेर्नुहोस्, एउटा कुरा के भन्छन् भने मानिसहरूले यतिखेर नेपालमा सङ्घीयताको अर्थ के हो, नेपालमा सङ्घीयताको आवश्यकता के हो भनेर प्रश्न गर्ने बेला आएको बेलामा यतिखेर नै देखाउने हो कि यस कारणले नेपालमा सङ्घीयताले काम गर्दछ, सङ्घीयताको आवश्यकता यो हो भनेर प्रमाणित गर्ने बेला आएको छ। त्यही तहको सरकारको समन्वय हुनुपर्छ, विशेष गरेर स्थानीय तहको समन्वय देखिएन, स्थानीय तहको जिम्मेवारी देखिएन भने यसको सान्दर्भिकतामा बहुतै ठुलो प्रश्न आउनेवाला छ। यो जानकारी पनि म सबैलाई गराउँछु। र रेग्मीजी, तपाईँले भर्खरै सुनिहाल्नुभयो होला, उहाँहरू 1 बजेभित्र, 1-2 बजेभित्र सबै चिज गर्छु भनेर भन्नुभएको छ।
हजुर, त्योभन्दा पनि एउटा कुरा के सर भनेपछि यहाँ हामीहरूलाई चाहिँ 100% यो कोरोना लागेको जस्तै ट्रिट गर्नुहुन्छ।
यदि
कोही मान्छे आएर खाना पुऱ्याउन आयो भने पनि त्यहाँ भुइँमा राखेर जानुहोस् भन्नुहुन्छ, कुनै एउटा व्यवस्था छैन सर।
अब अलिकति दूरी त कायम गर्नै पर्छ, यसमा तपाईँहरूले अन्यथा लिनु हुँदैन।
दूरी मतलब तिनीहरूले हाम्रो यहाँ टेबलहरू छ सर, त्यो टेबलहरूमा तल राख्दैनन् त, सिधा भुइँमा आएर भित्र नजानु।
अलिकति अहिलेको भिडियो देखाउनुहोस् त, अहिले भर्खरै तपाईँ जुन अवस्थामा हुनुहुन्छ, मलाई तपाईँको क्यामेरा अर्को पटक थिचेर, अर्को साइड थिचेर त्यहाँको मलाई देखाउनुहोस् न, नहल्लाउने प्रयास गर्नुहोस् है। कस्तो रहेछ क्वारेन्टाइन एकपटक हामी हेरौँ न, अलिक नहल्लाउने कोसिस गर्नुहोस्, अलिक वाइडली देखाउनुहोस्।
यो सर क्वारेन्टाइन यो पुरै अहिले भर्खर हामीले चाहिँ सफा गरेर बोलाएर सफा गराएको अवस्था छ, नत्र यहाँ धुलै धुलो थिएछ, पुरै मच्छर मरेको थिएँ यहाँ, यस्तो छ सर।
त्यो अगाडिको झुल राखेको,
अब तपाईँ टोइलेटतिर
अब बाहिरको वातावरण पनि अलिकति देखाउनुहोस् न। बेड अब हामीले यहाँबाट हेर्दा भन्दा तपाईँले महसुस गर्दा फरक देखिन सक्छ, बाहिरको वातावरण देखाउनु होला कस्तो छ।
हजुर बाहिरको वातावरण चाहिँ यस्तो छ सर, उहाँ चाहिँ ऊ पर चाहिँ उहाँ चेकपोस्ट चाहिँ उता छ, यो पुरा बाहिर चाहिँ यस्तो छ सर।
अनि अब शौचालयतिर एकपटक देखाउनुहोस्, कतिको साफ सुथरो छ,
शौचालय त तलै जानुपर्ने अवस्था हुन्छ सर, म जाँदैछु।
एकपटक सबै त्यहाँको सफाइ कस्तो छ एकपटक हेरौँ। दर्शकहरू राति 4 बजेसम्म हामी यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ, त्यस कारणले बढीभन्दा बढी तपाईँलाई मद्दत गर्ने हाम्रो कोसिस छ सम्बन्धित निकायलाई।
यो हिजोदेखि क्लेम गर्ने भनेको हिजोदेखि यत्तिकै परिरहेछ फोहोर यहाँ।
र अलिकति म तपाईँलाई रेग्मीजी, तपाईँहरू पनि अलिकति सजग रहनु पर्दछ, किनभने सबैजना व्यस्त रहनुभएको छ, कामको चाप बढेको छ।
हजुर, हामी त सजगै छौँ सर, सबै हामी पनि होटलको सेफै हो सर। हामीले चाहिँ थाहा छ कस्तो तरिकाले डिस्टेन्स मेन्टेन गर्ने के गर्ने भन्ने कुरा।
अनि सेनिटाइजर साबुन पानी राम्रो छ कि छैन व्यवस्था?
त्यो साबुन पानी त थिएन सर हिजोसम्म। हामीले साँझ चाहिँ अनि चाहिँ जो मान्छे आउँछ तिनीहरूसँग कराउँदा कराउँदा बल्ल एउटा ल्याइदिनु भएको छ।
ए हजुर हजुर, ठिक छ। अलिकति सुरक्षित रहनु होला, अलिकति टाढै रहेछ केही खैर कस्तो कस्तो अवस्थामा बस्नुभएको छ भन्ने कुरा जानकारी।
म टोइलेट टिम आइपुगेको छ, टोइलेटको अवस्था हेर्नुहोस् कि ढाँटे भन्ला नि यस्तो छ, यो अहिले चाहिँ सफा गराएको बिहान बोलाएर अझ यहाँबाट यो हटाएको छैन।
त्यहाँ पानीको धारा टुटी छैन, मलाई एकपल्ट सिङ्कमा देखाउनु होला, त्यहाँ पानीको टुटी पनि देखिँदैन।
पानी त छ सर, तर लेकिन यहाँ ऊ छैन, व्यवस्थित छैन सर,
ए त्यहाँबाट आउँछ साबुन, साबुन छ,
साबुन छैन यहाँ, यतातिर केही छैन सर, साबुन केही पनि छैन।
साबुन इमिडिएटली चाहिन्छ।
उहीँ माथि एउटा साबुन हिजो दिनुभएको त्यही हो, यो पुरै पिसाब छ सर, यस्तो छ यो।
यो तुरुन्तै यसको मर्मत पनि हुनुपर्छ, विशेष गरेर।
बिहान आएर सफा गर्नुभएको थियो, यस्तो तरिकाले सफा गरेर जानुभएको छ।
हस्, हामी योसँग सम्बन्धित अन्य स्थानीय जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ।
त्यही पनि सर।
यो खबर तपाईँले गर्नुभयो, यो जानकारी यहाँले दिनुभयो, सुरक्षित रहनुहोला। म तपाईँसँग फेरि पनि जोडिनेछु। हामी आवश्यक परे हामीलाई खबर बारम्बार गराउनुहोला। रातको 10 बजीसम्म हामी निरन्तर तपाईँलाई खबरदारी गरिरहेका छौँ। तपाईँको समाचार, तपाईँको अवस्था सम्बन्धित निकायलाई जानकारी गराएर त्यसलाई समाधान गर्ने कोसिस गरिरहेका छौँ। कोही दर्शक फेरि हामीसँग आफ्नो गुनासोसहित जोडिनु भएको छ, म स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
रवि सर, म झापाबाट। हजुर
झापाबाट। आफ्नो नाम बताउन चाहनुहुन्छ भने आफ्नो शुभ नाम?
सर, मेरो नाम प्रेम प्रसाद दाहाल हो।
हजुर प्रेमजी, के का लागि सम्झिनु भयो हामीलाई?
समस्या के हो भने सर, यो झापामा ओमसाई हस्पिटलमा डायलिसिस पेसेन्टहरूको डायलिसिस भइरहेछ निःशुल्क।
हजुर।
तर यो लकडाउनको कारणले गर्दाखेरि त्यो डायलिसिस डिपार्टमेन्टले के भनिरहेको छ भने डायलिसिस गर्दा चाहिने जुन पानी हो त्यो पानी चाहिँ अहिले हामीसँग कम भइसकेको छ, मौजूद कम छ। त्यसले गर्दाखेरि आउने आइतबारदेखि चाहिँ हामी डायलिसिस नियमित गर्न सक्दैनौँ होला भन्ने कुरो गऱ्यो। त्यसले गर्दाखेरि म त्यो रवि सर मार्फत यो कुरो सरकारको ध्यान आकर्षण भयो भने।
यो झापाको ओमसाई अस्पताल।
हजुर, झापाको ओमसाई हस्पिटल।
अनि तपाईँले केही बेरपछि अन्य जानकारी पनि दिनुहोला। अनि त्यसपछि डायलिसिस आइतबारबाट डायलिसिस नै नगर्ने भनेको छ अस्पतालले?
होइन, अस्पतालले डायलिसिस नगर्ने भनेको छैन सर। जस्तो हप्तामा दुईचोटि डायलिसिस गर्नेलाई एकचोटि मात्रै गर्ने भनिरहेको छ।
हजुर।
अनि त्यो डायलिसिस भनेको चाहिँ सर किडनीले काम नगर्दा मिसिनद्वारा शरीरको फोहोर पानीहरू फ्याल्ने हो। यदि त्यो पानी शरीरमै रह्यो भने चाहिँ फोक्सोमा पानी जम्मा भएर पेसेन्टलाई दम बढेर पेसेन्ट सिरियस भएर पेसेन्टको मृत्यु हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि अस्पताल प्रशासनले पानीको अभावको कारणले गर्दाखेरि डायलिसिस गर्न सक्दिनँ भनिरहेको छ सर।
पानीको अभावका कारणले गर्दा। यो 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 ओमसाई पाथिभरा अस्पताल हो कि यसको पुरा नाम भन्नुहोस् न?
हजुर हजुर।
ओमसाई धेरै अस्पताल छन्।
Om Sai Pathibhara research centre private limited.
Okay, हस् हस्, हामी उहाँसँग सम्पर्क गरेर तपाईँको राख्नुभएको एकदमै महत्त्वपूर्ण गुनासो तपाईँले राख्नुभएको छ। यो गुनासोबारे सम्बन्धित निकायसँग सम्पर्क गरी तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, ओम साई पाथिभरा अस्पतालसँग सम्बद्ध महानुभावहरूसँग कुराकानी गर्ने हाम्रो प्रयास जारी नै छ। म फेरि पनि मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूलाई जानकारी गराउन चाहन्छु। हामी सुनसरीको विषय, विशेष गरेर एम्बुलेन्सको विषयमा आएको गुनासोको समाधान हामीले गर्न पाएका छैनौँ। साथीहरू, कृपया सुनसरीमा रहनुभएका सम्बद्ध निकाय, विशेष गरेर सिडिओ अफिसलाई सम्पर्क गरी यो समस्याबारे जानकारी गराउने प्रयास गरिदिनु होला। यो पेन्डिङ रहेको छ। हामी हरेक समस्यालाई समाधान गर्ने कोसिस गरिरहेका छौँ। त्यो मात्र होइन, तपाईँको स्वास्थ्य सम्बन्धी पनि विभिन्न प्रश्नहरू हामीसँग छ। ती स्वास्थ्यसँग सम्बन्धित विषयहरू पनि हामीसँग छन्। सबै प्रश्नहरू हामीले नोट गरेका छौँ, सम्बन्धित निकायलाई सोध्नेछौँ। त्यसबीचमा सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने प्रयास गरुन्जेल यतिखेर कोही दर्शक हामीसँग आफ्नो समस्यासहित जोडिनु भएको छ, म स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भयो। दर्शक महानुभावहरू, हामीलाई प्रत्यक्ष रूपमा सहभागी भई आफ्ना गुनासो राख्नुहोस्। तपाईँ घरमै बस्नुहोस्, तपाईँका लागि हामी तपाईँका प्रश्नहरू सम्बन्धित निकायमा पुर्याइदिनेछौँ, हामी तपाईँलाई मद्दत गर्नेछौँ। आज कार्यक्रम सिधा कुरा जनतासँगको स्पेसल एपिसोड राति 10 बजेसम्म निरन्तर हामी सञ्चालन गर्नेछौँ। कार्यक्रमका बीचबीचमा तपाईँलाई हाम्रा बुलेटिनहरूबाट जानकारी पनि दिनेछौँ, किनभने तपाईँलाई समाचारको पनि आवश्यकता पर्दछ। कहाँ के भइरहेको छ त्यो जान्न तपाईँ इच्छुक पनि हुनुहुन्छ। त्यस अर्थमा हाम्रा नियमित बुलेटिनहरू त प्रस्तुत गर्छौँ नै गर्छौँ। नियमित बुलेटिनपछि हामी पुरै यो कार्यक्रमलाई रातको 10 बजेसम्म सञ्चालन गर्नेछौँ र नछुट्नुहोला, घरै बस्नुहोला, हामीलाई हेरिरहनुहोला। आफ्नो समस्या, आफ्ना आफन्तका समस्या, साथीभाइका समस्या, कुनै पनि किसिमका समस्या छन्, समन्वयको अभाव छ, तपाईँलाई केही समस्या परिरहेको छ, तपाईँ केही चाहिएको छ, कहाँ जाने, के गर्ने, कसलाई फोन गर्ने, यावत कुनै पनि समस्या छन्, कृपया हामीलाई सम्झनुहोस्। यो अप्ठ्यारोमा, यो समस्यामा हामी यतिखेर तपाईँको साथमा छौँ। ब्रेकपछि अन्य विषय लिएर हामी आउनेछौँ। एउटा ब्रेकको बेला भएको छ, अहिले ब्रेक लिन्छौँ। कहीँ नजानुहोला। हामीलाई प्रत्यक्ष सम्पर्क गर्नको लागि 1660 011 24 24, 98 015 7 24 24 यी नम्बरहरूमा कल गरी हामीसँग प्रत्यक्ष जोडिनुहोस् र भाइबरको भिडियो कल गर्नको लागि हामीसँग 9818045701 को नम्बरको प्रयोग गर्न सक्नुहुनेछ। विदेशमा रहनुभएका दर्शक महानुभावहरूको लागि अहिलेलाई बेला भएको छ ब्रेकको।